नेपालको परराष्ट्र नीति चाहिँ सिंहदरबारबाट भन्दा बढी रासपाको पार्टी कार्यालयबाट चलिरहेछ। अस्ति सभापतिज्यू भारत जानुभयो, अब चीन जाँदै हुनुहुन्छ, सक्रियता चाहिँ उहाँको बढी छ भन्ने पनि एउटा टिप्पणी छ।
के सत्य हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू राजनीतिक रूपमा मात्र होइन, सबै पार्टीमा सक्रिय हुनुहुन्छ। यो सक्रियताको परिणाम हो यी सबै कुरा आज यति सहजमा अगाडि बढिरहेका छन्। र यसो भन्दै गर्दा प्रधानमन्त्रीज्यू चाहिँ पछि पर्नुभयो त भन्ने कुरा हुँदै होइन। यी सबै कुरा प्रधानमन्त्री र सभापति बिचको संवाद भएर भएका कुरा हुन्, सहमतिमा गरिएका कुराहरू हुन्।
त्यसै मलाई भनिदिनुहोस्, रवि लामिछानेजीको भारत र प्रस्तावित चीन भ्रमण छ, त्यो पार्टीगत कूटनीति हो या बालेन सरकारका तर्फबाट गरिएको औपचारिक संवाद हो?
यसमा सरकारको तर्फबाट गरेको औपचारिक संवाद त म कसरी भन्न सक्छु र त्यो भन्न प्राविधिक रूपमा म कसरी भन्न सक्छु र?
त्यो तपाईँ अघिल्लो
तर के सत्य हो भने फेरि यो समग्र पार्टीको जिम्मेवारीमा भएको कुरा हो। त्यसकारण यो कूटनीतिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको हैसियतमा गरिएको कुरा सत्य हो र प्राविधिक रूपमा के पनि हो भने यो सरकारदेखि लिएर समग्र संरचनाको कूटनीतिक प्रयास पनि त हो नि त। प्राविधिक रूपमा नहोला, तर त्यसकारण यो डिट्याच हो भन्ने कुरा त गर्नै सकिँदैन नि। फेरि के होइन भने प्राविधिक रूपमा सभापतिज्यूले भारत भ्रमण गरेर आइसकेपछि त्यो सरकारले त्यसको सबै कुरा चाहिँ सरकारको उसले निर्णय गरेर भएका कुरा हो नि त भन्दै गर्दा सरकारले पनि फेरि के भन्न मिल्दैन, प्राविधिक रूपमा यो सरकारको प्रतिनिधित्व हो भनेर भन्न त मिल्दैन नि त।
त्यसको परिणाम भोलि कुनै दुखद त हुँदैन, त्यसले कुनै पावर फिक्सन हुँदैन, शक्ति सङ्घर्ष हुँदैन।
हुँदैन, हुँदैन, किनकि हुँदैन, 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 हुँदैन। यो यति हुन्थ्यो भनेदेखि त त्यतिखेर देखिन्थ्यो, त्यो भ्रमण सुरु हुँदै गरेर देखिन्थ्यो होला, भ्रमण भइसकेपछि देखिन्थ्यो होला।
देखिरहेको छ नि अहिले अहिले अहिले
कहाँ देखिएको छ र? कहाँ देखेको छ त्यसको? हेर्नुहोस्, फेरि पनि मैले भने व्यक्तिगत रूपमा कैयौँलाई कैयौँ चाहना हुन सक्छन् र त्यसपछि मसँग संवाद गर्ने र मलाई सुझाव दिनेहरूका फरक सुझाव हुन सक्छन्, मेरा सभापतिलाई दिने सुझावहरू फरक हुन सक्छन्।
होइन, देखियो, प्रश्नै त्यही हो, होइन, मेरो प्रश्नै त्यही हो। बालेनजीको, रविजीको र परराष्ट्र मन्त्रालयको विदेशी पक्षलाई फरक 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 सन्देश दिएको देखियो कि
कहाँ छ र फरक सन्देश भन्नु त? कहाँनिर भयो?
नेपालको आधिकारिक धारणा कुन मान्ने?
होइन, मैले यही प्रश्न सोध्न लागेको हो। सभापतिज्यूले अभिव्यक्त गरेको परराष्ट्र नीति, प्रधानमन्त्रीज्यूले अभिव्यक्त गरेको परराष्ट्र नीति, नेपाल सरकारले व्यक्त गरेको परराष्ट्र नीति र परराष्ट्र मन्त्रालयले कहीँ फरक अभिव्यक्ति कहीँ दिएको छ र? यहाँले कहीँ पाउनु भएको छ?
म भोलि विदेशी शक्तिलाई बालेनजी अथवा रवि बीच खेल्ने एउटा अवसर दिन सक्दैन यो खालको यो अर्गनाइज डिप्लोमेसी नहुँदाखेरि।
सक्दैन। किन सक्दैन भने होइन, किन सक्दैन भने होइन, किन सक्दैन भने विगतमा चाहिँ डिप्लोमेसीलाई
रविजीले इन्डियामा गएर गरेको सबै डिटेल्सहरू प्रधानमन्त्रीज्यूलाई अपडेट दिनुभएको छ, पार्टीमा छलफल भएको छ।
यो ठ्याक्कै मैले भन्नुभन्दा पनि स्वयं सभापतिज्यूसँग कुनै सन्दर्भ मिल्दै गर्दाखेरि उहाँले पनि भन्नुहोला, तर
4 वर्ष 5 वर्ष भयो उहाँलाई मैले अन्तर्वार्ताको लागि आग्रह गरेको खबर
होइन, अन्तर्वार्ता त सभापतिज्यूले अन्तर्वार्ता होइन, उहाँ बाइट मिडिया फ्रेन्डली हुनुहुन्छ, मजाले बाइट दिइराखेको हुनुहुन्छ। तर त्यहाँ भएका सबै कुराको जानकारी प्रधानमन्त्रीज्यूलाई थाहा छ भन्ने कुरामा म स्पष्ट छु, किनकि यो संवाद भएको छ। मुख्य कुरा चाहिँ के हो भने विगतमा डिप्लोमेसीलाई कसरी शक्ति आर्जन गर्न सकिन्छ भन्ने पाटोबाट, कसरी सत्ता प्राप्त गर्न सकिन्छ भन्ने पाटोबाट खुब दुरुपयोग भएको हो नेपालको राजनीतिक इतिहासमा। फर्केर हेर्दै गर्दाखेरि हामी त्यो एकदमै दूषित अभ्यास नभएको होइन, तर त्यसलाई करेक्सन गर्न र त त्यसलाई करेक्सन गर्नको लागि चाहे सभापतिको भ्रमणको कुरा होस्, चाहे अन्य कूटनीतिज्ञले कुनै पनि देशका कूटनीतिज्ञले प्रधानमन्त्रीज्यूलाई भेट्ने कुरा होस्, यी सबै पाटोमा परराष्ट्र मन्त्रालय त्यहाँ जहिले पनि जोडिएको छ।
त्यही ग्राउन्डमा मैले प्रश्न सोधिरहेको छु, त्यति अर्गनाइज।
परराष्ट्र मन्त्रालय त्यहाँ साँचीको रूपमा रहेको छ।
ओके, कूटनीतिको कुरा गर्दाखेरि राजदूत नभएको लामो समय भयो, कतिलाई तपाईँहरूले तत्काल बोलाउनु भयो, फिर्ता बोलाउनु भयो, कति रिजाइन गरेर आए, आवेदन माग गर्नुभयो, मान्छेले निवेदन हाले, बिचरा कहिले निर्णय आउँछ भनेर पर्खिरहेछन्। त्यो राजदूतहरूको बारेमा निर्णय गर्न नसक्नु अघि मैले उठाएको प्रश्नसँग जोडिँदैन? परराष्ट्र मन्त्रालय एकातिर, प्रधानमन्त्री एकातिर, सभापति एकातिर भए जस्तो देखिँदैन?
होइन
किन यति निर्णय गर्न यत्रो समय लाग्यो?
होइन होइन, त्यहाँ
मुलुकको कूटनीति सही ठाउँमा राख्न पनि त राजदूतहरूको नियुक्तिमा यति ठुलो ढिलाइ गर्नु हुँदैन थियो होला। पहिलेका सरकारहरूको ढिला सुस्ती र तपाईँहरूको यो गतिमा के फरक छ?
धेरै फरक छ, आकाश जमिन फरक छ।
कति महिना भयो राजदूत, कति मुलुक राजदूतविहीन भएको कति महिना भयो?
होइन, सत्य हो, सत्य हो, तर त्यसले होइन, त्यसले रातारात राज्यले के क्षति बिहोरेको छ त?
कति महिना भयो सर, भन्नु न कति महिना भयो?
यो प्रश्नको जवाब पनि सँगै खोज्नु न।
त्यसो भए हुँदै नहुँदा पनि चल्ने रहेछ, त्यसो भए नहुँदा पनि चल्ने रहेछ नि।
होइन, त्यसो पनि होइन, त्यसो पनि होइन, त्यसो होइन नि त, त्यसो होइन नि त। विगतको र अहिलेको के फरक छ भन्ने कुरा पहिला म होइन,
हार्म भनेको हार्ड सफ्ट धेरै किसिमको हुन्छ नि, तत्काल देखिने र दीर्घकालीन असर गर्ने हुन्छ नि।
म प्रश्न पारिदिन्छु। विगतमा राजदूत हुनको लागि के के प्रक्रिया पुरा गर्नु पर्थ्यो भन्ने कुरा यहाँ जगजाहेर छ, आज चर्चा गरिराख्नु पर्दैन।
त्यसमा डाउट छ, त्यसमा डाउट छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले राजदूत नियुक्ति गर्ने प्रक्रियामा नितान्त राष्ट्रले मात्र एक्लै निर्णय गर्न सक्दैन।
तपाईँहरूको पनि हेर्न बाँकी छ।
यो प्राविधिक पाटो बुझ्नुपर्छ है। कुनै देशको लागि राजदूत नियुक्ति गर्दै गर्दा त्यो देशले त्यो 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 प्रक्रिया पनि पुरा गरेको हुनुपर्छ।
ए, तपाईँहरू त्यो लेभलमा पुगिसक्नुभयो, उनीहरूको अनुमति लिनुपर्छ अब तपाईँले नियुक्ति गर्नलाई।
होइन, उहाँबाट कम्तीमा त्यसको स्वीकृत हुनुपर्छ नि त। हामीले यो होइन, यो शब्दावली के हो, हामीले कसैलाई राजदूत नियुक्ति गर्दै गर्दाखेरि उसलाई सम्बन्धित देशबाट स्वीकृति आउनुपर्ने, यो टर्मिनोलोजीलाई के भन्छ, त्यो प्रक्रियामा पनि पुग्नुपर्छ।
नियुक्ति गर्नलाई तपाईँहरूले अरूलाई सोधिरहनुपर्छ, त्यो त पछिको प्रोसेस भयो सर, त्यो पछिको प्रोसेस भयो।
भलै त्यहाँसम्म पुगेको छैन होला, तर यो नियुक्ति प्रक्रियामा आवेदन माग गर्दै गर्दा सबैभन्दा धेरै आवेदन परेको यो क्षेत्र हो यो, विशेष गरी राजदूतमा अत्याधिक धेरै आवेदन परेको। र त्यो सर्ट लिस्टिङ गर्ने प्रक्रियामा परराष्ट्र मन्त्रीज्यूले केही दिन अगाडि भेट हुँदै गर्दा यो टुङ्ग्याउन एकदमै हतार गरेर काम गरिराखेको छौँ र यसलाई चाँडो टुङ्ग्याउनु पर्नेछ र काम गरिराखेको छ, सर्ट लिस्टिङ गर्दैछौँ भनेर उहाँले जानकारी गराउनु भएको थियो। पक्कै पनि केही समय ढिला भएको हो, तर हामीले प्रणाली स्थापित गर्ने प्रयास गरेका छौँ र त्यो प्रणाली सकारात्मक भइदियोस्, राज्यको हितमा भइदियोस् भन्ने कुरामा हामीले चर्चा गरिरहेका छौँ। र अर्को पनि कुरा के गरेका थियौँ भने परराष्ट्र मन्त्री र मैले संवाद गर्दै गर्दाखेरि आजसम्म हामीले राजदूतहरू प्राविधिक पनि हुनुपर्छ, टेक्नोक्राट पनि हुनुपर्छ, पोलिटिसियन म्यासेज क्यारियर पनि हुनुपर्छ। यो दुईटै पाटोमा हामीले हेर्दै गर्दाखेरि बेसी करियर डिप्लोमेटलाई हामीले स्पेस दिने हो कि भन्ने पाटोबाट पनि चर्चा गरेका हौँ।
ठिक छ,
तर हामीसँग अहिले भइरहेको स्रोत त्यो होल प्रणालीमा सबै के भन्छ त्यो नम्बर बढाउनको लागि पनि संरचना बनिसकेको छैन, त्यहाँ पनि काम गर्नुपर्ने छ भनेर भन्दै गर्दाखेरि यसमा काम भइरहेको छ।
हुन्छ।
सत्य के हो, ढिला भएको हो, तर कुनै नियत अथवा कुनै स्वार्थका कारण ढिला भएको होइन, सिर्फ प्राविधिक पाटाका कारण ढिला भएको हो।
अर्को एउटा चाहिँ यो प्रोटोकल नमिल्नेसँग प्रधानमन्त्रीले अरूसँग भेटेर बस्नुहुन्न भन्ने खालको एउटा सन्देश पहिले, तर अहिले चाहिँ भारतीय प्रधान सेनापति आउने बित्तिकै प्रधानमन्त्रीले भेट्नुभयो नि, यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
यो अभ्यास होला, राजनीतिक अभ्यास होला, यसलाई मैले धेरै व्याख्या गर्नु पर्दैन।
त्यसमै पहिले चाहिँ प्रोटोकल नमिल्नेसँग नभेट्ने भनेर किन भन्नुभयो त?
होइन, भेट्दै नभेट्ने भनेको कुरा पहिला पनि थियो जस्तो मलाई लाग्दैन। तर जसरी डिप्लोमेसीलाई अथवा डिप्लोमेटहरूलाई त्यो स्पेस दिने, जसरी उहाँहरूसँग संवाद र भेटघाटको प्रणाली बनाउने भन्ने कुरा थियो, त्यसलाई एउटा सिस्टममा हाल्ने भन्ने कुरा हो। त्यो सिस्टममा हाल्ने काम भएको छ र परराष्ट्र होइन होइन
भयो कि पुरानै शैलीमा फर्कियो? पहिले एकचोटि चाहिँ सबै राजदूतहरूलाई बोलाइयो, पछि व्यक्तिगत तौरमा भेट्न थालियो भनेपछि पुरानो र यसमा केही फरक पर्यो?
होइन, त्यो कर्टेसी म्यानेज गर्दै गर्दाखेरि डिप्लोमेटहरूसँगको भेटघाटको पाटोलाई एकैचोटि सामूहिक रूपमा भेटघाट र अब भेटघाट गर्दै गर्दाखेरि पनि परराष्ट्र मन्त्रालयको उपस्थितिमा गरिएको यो प्रणालीलाई प्रणाली सुधारकै पाटोमा मैले हेरेको छु। यद्यपि चर्चा फरक तरिकाले गर्न पाइन्छ। कहाँ चाहिँ डर मान्नुपर्छ भने प्रोटोकललै बिर्सिएर भेट्न गएको अवस्था अथवा उसले चाहेको अवस्थामा एउटा राजदूतले प्रधानमन्त्रीलाई भेट्न चाहेको ठाउँमा जहाँ भने त्यहीँसम्म गएको अवस्था, त्यो अवस्था अब दोहोरिँदैन भन्ने कुरामा चाहिँ म विश्वस्त छु। यदि त्यस्तो कहीँ भएछ भने त्यो प्रश्नको जवाब मैले दिनु पर्दैन, सम्माननीय प्रधानमन्त्रीले दिनुपर्छ भन्ने मेरो बुझाइ हो।
हुन्छ, तपाईँहरूको पार्टी छ नि, त्यसले कहिले पूर्णता पाउँदैछ?
चाँडै आगामी शुक्रबार
यो पुरानै दलहरूको रोग छ है तपाईँहरू नयाँमा पनि होइन, तिनलाई पनि गाह्रो हुन्थ्यो मान्छे व्यवस्थापन गर्न, महिनौ लाउँथे, अनि एक्जिक्युटिभ बडी बनाएर यत्रो बनाउँथे।
भने त मैले
माओवादीले त्यही गर्यो, एमाले त्यही गर्यो, अहिले तपाईँहरू पनि त्यही गर्दै हुनुहुन्छ।
हामीले यत्रो बनाएको छैनौँ नि, हामीले यत्रो बनाएको छैनौँ नि।
महाधिवेशन सिद्धिएको कति भयो?
महाधिवेशन सकिएको समय लम्बिएर मैले त साउनभित्रमा होइन,
आजसम्म कति बालेनका कति मान्छे राख्ने, आफ्ना कति मान्छे राख्ने भनेर त्यसैमै तपाईँहरू त्यही
बालेनका भन्नु भएन, बालेनका भन्नु भएन। एउटा भावनालाई यहाँ क्यारी गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने छ। त्यो सम्बोधन के हो भने अघि मैले भनेको समायोजन महाधिवेशन प्रक्रियाको त्यो प्रक्रिया टुङ्गिँदै गर्दा सबै कुरा ती मात्र टुङ्गिन्छ है भनेर भनेको कुरा सम्बोधन गर्नुपर्ने छ। यो सत्य हो। हामीले कति सङ्ख्या हुने, केन्द्रीय सदस्यको कति सङ्ख्या हुने भन्ने कुरा स्पष्टसँग टुङ्ग्याएका छौँ। तर त्यो सङ्ख्यामा 51 जना मनोनित गर्नको लागि हामीले सभापतिलाई अधिकार दिएको कुरा के हो भने यो समायोजन प्रक्रियाको त्यो भावनालाई सम्बोधन गर्नको लागि दिएको अधिकार हो, यसलाई अन्यथा सम्झिदिनु भएन। र त्यो समायोजन प्रक्रियालाई सम्बोधन गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई योगदान गरेका त्यस्ता विशिष्ट व्यक्तित्वहरू कति छन् होला। त्यसपछि विभिन्न राजनीतिक दलहरू राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समाहित भएका हुन्, यहाँलाई राम्रोसँग थाहा छ। अन्य राजनीतिक अस्तित्व बोकेका राजनीतिक दलहरू पनि यो दलभित्र समाहित भएर त्यो दलको अस्तित्व नै समाहित भएका छन्। चाहे त्यो थारूहरूको कुरा गर्न सक्नुहुन्छ, दलित समूहको कुरा गर्न सक्नुहुन्छ, विवेकशील साझा लगायत अन्य राजनीतिक दलका कुरा गर्न सक्नुहुन्छ भने स्वयं प्रधानमन्त्रीज्यू स्वतन्त्र अभियानका साथी सँगसँगै स्वतन्त्र अभियानका साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई सम्बोधन गर्नको लागि त्यो लिस्ट बन्नुपर्ने बाटोमा काहीँ न काहीँ कतै न कतै ढिला भइरहेको कुरा सत्य हो। र 51 जना केन्द्रीय सदस्य नियुक्ति प्रक्रियाले मैले अघि नै भने त एउटा राजनीतिक दल बन्नको लागि धेरै समय लाग्छ नि त, तर हामीले 4 वर्षमा जति गरेका छौँ म यो पाटोमा बेखुसी चाहिँ छैन।
देश बनाउन त कति समय लाग्छ नि, हेर्नु त, जम्मा पार्टी त्यति, एउटा कमिटी हुन्छ। हस् भनेपछि। के
के तपाईँले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईँको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।